दर्शकवृन्द नमस्ते। 25 वर्ष अघि गरिब निमुखा र निम्नवर्गीय नेपाली जनताको जीवनमा उज्यालो ल्याउने भन्दै नेपालमा सशस्त्र द्वन्द्व आरम्भ भएको थियो। तत्कालीन नेकपा माओवादी पार्टीका नाममा प्रचण्ड र बाबुराम भट्टराई लगायतका नेताहरूले आरम्भ गरेको त्यो गृह युद्धले हजारौं नेपाली जनताका छोराछोरीले जीवन गुमाउनु परेको थियो। भारतको राजधानी नयाँ दिल्लीमा भएको 12 बुँदे सहमतिपछि टुङ्गिएको त्यो द्वन्द्वले छाडेर गएका घाउहरू आज पनि कहिल्यै नपुरिने गरी बल्झिरहेका छन्। हजारौंको जीवन गयो, कैयौं बेपत्ता भएर लाखौं जनता त्यसबाट प्रभावित भए। देशको धमनी नै रोकिने गरी भएको त्यो नमिठो द्वन्द्वले नेपाली जनतालाई के दियो, त्यसको लेखाजोखा त गर्दै गरौँला। तर त्यही द्वन्द्वमाथि सवार भएर आएका केही दर्जन नेताहरूको अनुहारको चमक भने साँच्चीकै परिवर्तन भएको छ। आफैले सुरु गरेको द्वन्द्वको अन्तिम व्यवस्थापन नहुँदै त्यसका अगुवाहरू माओवादी पार्टी विघटन गर्दै अर्कै धारमा पुगिसकेका छन्। डाक्टर बाबुराम भट्टराई कम्युनिस्ट पार्टीकै औचित्य सकिएको भन्दै जसपाको कनिष्ठ वरीयतामा चित्त बुझाइरहेका छन् भने सुप्रिमो प्रचण्ड चाहिँ एमालेसँग एकीकरण गर्दै नेकपाका दुई अध्यक्ष मध्येको एक हुँदै केपी ओलीसँग अधिकार मागिरहेका छन्। जनतालाई देखाइएका सपना, गरिएका बाचा अनि व्यक्त गरिएका प्रतिबद्धता केही दर्जनको व्यक्तिगत जीवनमा खुसियाले ल्याउनु बाहेक केही थिएन त? The Bravo delta सोको यो एपिसोड सुरु गरौँ यो भिडियो सामग्रीबाट। जसै 2046 सालमा भएको राजनीतिक परिवर्तनले बामे सर्न सुरु गर्यो, देश चरम द्वन्द्वको अर्को श्रृङ्खलामा प्रवेश गर्यो। संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रका रूपमा स्थापना भएको त्यो व्यवस्थाले संस्थागत स्वरूप ग्रहण नगर्दै सुरु भएको त्यो द्वन्द्वले देशको जनजीवन नराम्रै गरी प्रभावित गर्यो। निमुखा र निम्नवर्गीय जनता मात्र होइन, गरिबीको रेखा मुनि रहेका नेपाली जनताको जीवनमा उज्यालो ल्याउने उद्घोष सहित नेकपा माओवादीको नाममा सुरु भएको आन्तरिक द्वन्द्वले हजारौं नेपाली जनताको जीवन समाप्त गर्यो। 2052 सालमा नेकपा माओवादीको नाममा सुरु भएको त्यो सशस्त्र द्वन्द्वले गरिब किसानको जीवनमा परिवर्तन ल्याउने मात्र होइन, विभेदको अन्त्य गर्दै साँच्चीकै समानता ल्याउने अपेक्षा गरिएको थियो। सके आफ्नै जीवनमा नभए पनि भावी सन्ततिको जीवनमा चम्किलो उज्यालो आउने अपेक्षासहित हजारौं नेपाली निम्नवर्गीय जनता प्रचण्ड र बाबुराम जस्ता नेताका आह्वानमा मृत्यु युद्धमा लामबद्ध भएका थिए। जनताको शासन, देशभित्रै रोजगारी, गरिबीको अन्त्य, सामाजिक उत्तरदायित्व सहितको सरकार जस्ता अपेक्षामा गरिब नेपाली जनताले आफ्नो सामर्थ्यभन्दा बढी त्याग गर्दै माओवादी द्वन्द्वमा आफूलाई समर्पित गरेका थिए। देशको मूल प्रभावीकरणबाट सधैँ वञ्चितीकरणमा परेका दुर्गम भूभागहरू राप्ती, भेरी, कर्णाली मात्र होइन, पछाडि पारिएका देशका समग्र क्षेत्र र समुदायको सहभागिता र आकर्षण त्यस द्वन्द्वमा थियो। आफ्नो र देशको मुहार परिवर्तनको उत्कट चाहनासहित युद्धमा होमिएका हजारौं नेपाली जनताको जीवन समाप्त भएको छ भने त्यत्तिकै संख्यामा बेपत्ता र लाखौं नेपाली त्यसबाट प्रभावित भए। भारतको राजधानी नयाँ दिल्लीमा भएको 12 बुँदे सहमतिपछि सम्झौतामा टुङ्गिएको त्यो सशस्त्र द्वन्द्वले नेपाली जनताको जीवनमा के परिवर्तन ल्यायो, त्यसको लेखाजोखा ढिलो चाँडो पक्कै हुने नै छ। सशस्त्र द्वन्द्व सुरु हुँदा त्यसका नेतृत्वकर्ताका रूपमा रहेका प्रचण्ड बाबुरामदेखि उनीहरूको आह्वानमा द्वन्द्वमा लाग्ने सबैको अनुहारको कलेटी एउटै देखिन्थ्यो। युद्धमा होमिएका धेरैले जीवन त्यहीँ गुमाए भने बाँचेकाहरूको अनुहारको कलेटी पनि जस्ताको त्यस्तै छ।
त्यसबाहेक केही लाख निमुखा नेपाली खाडीमा 50+ डिग्रीमा पसिना बगाइरहेका छन् आफ्नो जीवनको निरन्तरताका लागि। समग्र जनताको जीवन उस्तै छ। जीवन परिवर्तनको प्रतिबद्धतालाई पत्याएर होमिएका लाखौं नेपालीको जीवन पनि जहाँको त्यहीँ छ। तर त्यो सशस्त्र द्वन्द्वमा सवार भएरै केही थान नेताहरूको जीवन परिवर्तन भएको छ। अनुहारको कलेटी मेटिएको छ। त्यसबीचमा माओवादी पार्टी कैयौं पटक सत्ताको साझेदार भएको छ। 3 पटक त उसले सरकारको नेतृत्व पनि गरिसकेको छ। देशको दोस्रो वरीयताको राजकीय पद उपराष्ट्रपति 2 कार्यकाल हुने मात्र होइन, 3 पटक प्रधानमन्त्री हुने, 3 पटक नै व्यवस्थापिका संसदको सभामुखको जिम्मेवारी पनि माओवादी नेताहरूको काँधमा आइसकेको छ। दर्जनौं नेताहरू मन्त्री बनेका छन् भने सयौंले राजकीय लाभका पद प्राप्त गरेका छन्। जसले त्यो अवसर पाए उनीहरूको व्यक्तिगत र पारिवारिक जीवन त पक्कै परिवर्तन भएकै छ, तर बाँकी जनताको जीवनमा कुनै तात्विक परिवर्तन भएको छैन। जनताको दुःख हिजोभन्दा आज झन बढेका छन्। विभेद र असमानता पनि हिजोभन्दा आज झन फराकिलो नै भएको छ। जनताको जीवनमा मात्रै होइन, त्यो गृहयुद्धले देशको जीवनमा पनि के परिवर्तन ल्यायो, अडिएर सोच्न पर्ने बेला भएको छ। श्री 5को सरकार परिवर्तन भई नेपाल सरकार भयो। राजतन्त्र विदा गरी गणतन्त्र आयो। राजमार्गहरू लोकमार्ग भए। शाही नेपाली सेना नेपाली सेना भयो। त्यसबाहेक त्यस्तो के भयो जसले साँच्चीकै हाम्रो वर्ग परिवर्तन होस्? त्यसको उत्तर पाउन साँच्चीकै कठिन छ। त्यो सशस्त्र द्वन्द्वले औपचारिक निष्कर्ष नपाउँदै त्यसका अगुवाहरू माओवादी पार्टीको नामो निशान मेटाएर लाखापाखा लागिसकेका छन्। डाक्टर बाबुराम भट्टराई कम्युनिस्ट पार्टीको औचित्य सकिएको भन्दै जनता समाजवादी पार्टीको कनिष्ठ वरीयतामा चित्त बुझाउन विवश छन् भने अध्यक्ष पुष्पकमल दाहाल 2 मध्ये 1 अध्यक्ष स्वीकार गर्दै एमालेसँग एकीकरण गरी केपी ओलीसँग अधिकार मागिरहेका छन्। त्यही आन्दोलनका मोहन वैद्य किरण, गोपाल किराती जस्ता नेताहरू साना साना समूह समाएर अस्तित्वको लडाईँमा छन् भने अर्का नेता विप्लव चाहिँ फेरि आन्दोलनमै रहेको बताइरहेका छन्। दर्शकवृन्द, माओवादी सशस्त्र द्वन्द्वले देखाएको सपना, त्यसको बैठान र आजको नेपालको तस्बिर मात्र होइन, वर्तमान राजनीतिक उतार चढावका समग्र विषयमा कुराकानी गर्न the Bravo delta सोको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सोही सशस्त्र द्वन्द्वका